के भन्छ, नेपालमा चाहिँ तिहार आएर झिलिमिली झिलिमिली भइरह हैन। ए सबै अहिले भन भन भाइ हो देउसुरे भनेर सुतिसिए नेपालमा। हामी चाहिँ गर गर काम हो भाइ हो भन्दा हस् सर हस् भन्यो, कामबाट भर्खर छु। अब नेपालमा बिहान उठेर देउसुरी खेल्ने बेला हुन लागिसक्यो। अब हामी रुममा गएर कहिले देउसुरी खेल्नु, जिन्दगी फेरि टोक्ने होइन। चितवने विदेशमा चाहिँ किन तिहार मनाउँदैन हौ? विदेश जाने त टक्क विदेशीहरूले तिहार मनाउनु, नेपाली कल्चर मनाउनु, नेपाली खानेकुरा खानु, म्या टोक्ने केही मिल्दैन। न भाषा मिल्छ, न खानकी मिल्छ, न चाडपर्व मिल्छ, न केही मिल्छ। कस्तो कुठाउँ हो यो साला संसारमा। मान्छे उस्तै उस्तै बनाइदियो भने नि त यो भगवान्ले पनि अनेकका भाषा राख्दैछ, के राख्दैछ, कसो राख्दैछ, न बोल्न आउँछ न गाईको मासु खान जानिन्छ। अनि उमलाइन्छ कहिले साला दुब्लाएर हेर हड्डी मात्र बाँकी रहेछ क्या मेरो त। नेपालबाट 85 किलो आएको 60 किलो पनि छैन कि हो म त यार एक वर्षमा। लै लै यो युरोपले गर्यो जे गर्नु होइन। यो युरोप नि अब के खाले युरोप, यो बुल्गेरिया त अब यो बुल्गेरियनको अगाडि तेरो देश राम्रो छैन भने किन आइस भनेर सोधिहाल्छ, भन्नु मिलेन। अब एक्लै त भन्न पाइयो। तिनीहरूले मेरो भिडियो हेऱ्यो भने भाषा बुझ्दैन चिथोर्नेहरूले, काडक्सहरू। तिमीहरूलाई त यस्तै ठाडो गाली हो नि त, के भन्नु बात छैन मेरो। है तेरो देश नराम्रो भन्यो भने जा तेरो नेपाल, हाम्रो देश नराम्रो भयो भने किन बस्छस् यहाँ, तँलाई यहाँ राम्रो स्यालेरी दिइहाले, तँलाई के चाहियो भन्न थाल्छ फेरि। ए टोक्नेहरू चिथोर्नेहरू। अनि उनीहरूलाई चाहिँ मलाई पैसा कम भयो भनेर जाइ छोडेर हिँड्छ। त्यसैमा चिथोर्नेहरू तिनीहरूलाई चाहिँ नेपाल लहर्नुपर्छ नि लात्ता ल्याउनु माठानेहरूलाई। नेपाली चाहिँ सब हेर्नु नि यिनीहरूलाई चाहिँ लुगा चाहिँ नेपाल पठाउनु पऱ्यो। त्यो गर्नलाई म यहाँको प्रधानमन्त्री भएर देश निकाला गर्नुपर्छ होइन। यो सपनामा विपनामा हुँदैन होइन, त्यतातिर नसोचौँ खै त यार। यसो झिलिमिली बत्ती बाल्यो भने ल यसले चाहिँ तिहार मनाएछ भन्नु कहीँ बाल्दैन यार झिलिमिली बत्ती, कहीँ कहीँ यसो फ्यासो फुस्सो देखिन्छ त यार। के भएको यो यस्तो यो होइन, ल ल यस्तो हुन पर्ने होइन, तर हुन्छ के गर्नु, गाह्रो छ गाह्रो। हेर चिसोले धुवा निक्ल्यो मुखाबाट फेरि। ए जाडो पनि के साह्रो हुने हो यो यार। 8 डिग्री रहेछ नि, तातै भन्नुपर्छ 8 डिग्रीलाई। बिहान 2 डिग्री थियो आउँदाखेरि, अहिले 8 डिग्री रहेछ। रातभरि घट्छ घट्छ घट्छ, कहिले -2-3 हुन्छ होइन। चट्ट बरु हिउँ पर्दैन, तातो हुन्छ नि एकछिन, त्यो पनि पर्दैन। चितवन सलक्क हिउँ पर्नु चिटिक्क लाएर जता हेऱ्यो नि सेतो भन्दा केही देखिँदैन। अनि त्यसपछि रुख हेऱ्यो नि सेतै, भुइँ हेऱ्यो नि सेतै, रोड हेऱ्यो नि सेतै, मान्छे हेऱ्यो नि सेतै। अफ्रिकीहरू फेला पर्छ र बेला बेला हप्सेहरू अलिअलि कालो देखिनु पाउँछ हिउँ परेर। त्यही नि मुख जाडोले सब ढ्यामढुम लुगा लाएर हिँड्छ, गर्मी महिना लुगै लाउँदैन। आफूलाई हेर्न नि के अरे हग्नेले भन्दा देख्नेले लाज भनेर जस्तो उनीहरू लुगा लाउँदैन, आफूलाई हेर्दा आफूलाई लाज लाग्छ, नहेर्नु भने पनि उपाय छैन, बाटोमा हिँडिहाल्छ। यो गाह्रो छ, मलाई धेरै गाह्रो छ होइन। यस्तो छ, ठिक छ।